अब विपक्षीहरूको स्वर बिस्तारै मलिन। हिजो रमेश लेखक राजीनामा दे राजीनामा दे भन्थे, आज रमेश लेखक राजीनामा दे।
स्वर सुक्यो
विपक्षीहरूको स्वर सुक्यो। किन सुक्यो भन्दा
भने बोल्न दिने भन्ने ठाउँमा पुगिसक्यो। अब संसदमा बोल्न दिने
हो यही हो, प्रचण्ड मुछिँदैछ यहाँ अब। त्यही भएर तैँ चुप मैँ चुप। र मलाई के मार, के मलाई मार होइन भने सुध्रेर हुन्छ।
के तिमीहरू सुध्रेको होइन
यी सुध्रे भन्दैमा मैले मुद्दा नहाली बस्छु म। अब यही मौका हो हाम्रो सभापतिलाई जेल हाल्नेलाई अब जेल हालिन्छ भनेर भने कुरा बुझ्दै लहरो तान्दा त परो। रवि लामिछानेको पालामा सबैभन्दा धेरै गए, नारायण काजीको पालामा सबैभन्दा धेरै गए। त्यही भएर पनि यिनीहरूले रापसाप गर्न खोजेका छन्, से प्लानिङ गर्न खोजिरहेको छन्, यहाँ बार्गेनिङ गर्न खोजिरहेको छन्। यहाँ यो मौकामा के साटफेर गर्न खोज्दैछन्? तिमी चोरहरूलाई साटफेर गर्न मैले दिन्छु अब। हुन त मलाई पहिला पहिला होइन, अहिले पनि केही मान्छे बौला भन्छन्, ठिक छ, केही छैन, म बौला भए बौलै भनिदिनुहोस्, तर कहाँ बौलाको हो, कहाँ उपचार गर्दैछ, के औषधि खाँदैछ त्यो पनि भनिदिनुहोस्, तपाईँलाई नमन गर्छु म।
भन्छन्।
तर युवराज सफलले जहाँ हात हाल्छ त्यहाँ क्लियर हुन्छ। मैले सुन्छु राजसभाका केही मान्नेहरूले यति सय प्रमाण कलेक्ट गरेको छ, उति सय गरेको छ, खोइ यी खाऊ खाऊ तिमीले, खोइ प्रमाण। तर कालले छोड्ला, सफलले कुनै पनि हालतमा छोड्नेवाला छैन। यी सबैको नाडी मैले छामेको छु। यो प्रमाण कलेक्सन गर्ने कामहरू भइरहेको छ, सुरु भइसकेको छ।
त्यो सुरु भइसक्यो होइन। तर युवराज सर, तर
कुनै पनि हालतमा 18 वर्षसम्मका गृहमन्त्रीहरूलाई छानबिन गराउने हो। जसको पालामा गएका मान्छे फर्किया छन् तिनलाई क्लिन चिट दिने हो, क्लिन चिट हो।
उसले क्लिन चिट पायो।
जसको पालामा फर्किया छैन त्यसको पालामा गयो। अब यी 14 जना गृहमन्त्रीहरूलाई युवराज सफल छोड्दैन। यसको लहरो पहरो कहाँ छ खुस्काउँछौ। तपाईँलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा भिआइपीहरूलाई कारवाहीमा ल्याउने विषय जबरजस्त युवराज सफलको पालामा भएको छ होइन। त्यसले गर्दाखेरि अरू कसले के गर्छ, आलामका विषयमा नि त 24 घन्टा बित्दाखेरि अरू कसैले केही बोल्न सकेन, कसैले हाल्न सकेन।
त्यसको पछिल्लो सशक्त इक्जाम्पल त तपाईँले न्यायालयमाथि नै छानबिनको माग गरिसकेपछि प्रधान न्यायाधीश बसेर अदालतले निरूपण गरेको विषयमा मिटिङ बस्नु भने त यो त ऐतिहासिक विषय नै हो।
हो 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 अब हो हो तपाईँ एउटा कुरा के भन्नुहोस् भने प्रधानमन्त्री कार्यालयमा त ठाडो उजुरी दिएकै छु, त्योभन्दा उता पनि संसदीय छानबिन समितिको माग गर्दै सम्माननीय सभामुखज्यूको सचिवालयमा लगेर निवेदन दर्ता गराएको छ।
भनेपछि तपाईँले संसद सचिवालयमा समेत निवेदन दर्ता गर्नुभएको छ?
हो, त्यो कुरा किन लुकाइयो? पछि जसले हिजो ठुलो स्वरमा गृहमन्त्रीको विरोध गर्थ्यो ऊ पनि तैचुप मैचुपको अवस्थामा पुग्यो।
पुगे।
हो, त्यही भएर अनैतिकहरू अरू पनि त थिए नि त। नत्र भए यतिखेरसम्म यदि रास्वपाहरू साँच्चै इमान जमान, माओवादीहरू इमान जमान थियो भने रमेश लेखकलाई भित्र छिर्न दिँदैन थिए। आज बोल्न दिनेमा पुगिसक्यो भने तिनकै नारायण काजी तानिन्छ, तिनकै रवि लामिछाने प्रचण्डहरू तानिनेवाला छन् यसमा। मैले त्यतिखेरको प्रधानमन्त्री पनि तानिन सक्छ। त्यही गृहमन्त्रीको क्याबिनेटको गृहमन्त्री तानिँदाखेरि अनि ओली प्रचण्ड देउवाहरू चाहिँ तानिँदैनन्। झ्यापका झ्याप पैसा लिँदै छाप हान्दै पठाउँदै, पैसा लिँदै यताबाट लिने यता हाल्ने, छाप हान्ने लिने छाप हान्ने गरे हुन्छ तिनीहरूले होइन। सबैभन्दा बढी भिजिट भिसामा सुरेश पन्थी भन्ने एकजना अध्यागमनको एयरपोर्टको हाकिम हुँदाखेरि रवि लामिछानेको पालामा, नारायण काजी श्रेष्ठको पालामा सबैभन्दा मान्छे गएछन् है।
सबैभन्दा हाइएस्ट चाहिँ रवि लामिछाने।
रवि लामिछानेको पालामा। अब किन त्यसो गरे? अब यहाँ मैले 18 वर्षमा को को गृहमन्त्री भयो भन्ने यहाँ छ। यसमा कृष्णप्रसाद सिटौला 2064मा भएका छन्। अनि हाम्रो यिनी चाहिँ सुडाने काण्ड हुने यिनी, सुडान काण्ड हुने यिनी, अब वामदेव गौतम सुन काण्ड हुने यिनी होइन।
65मा भए,
अब एयरपोर्टबाट हात्ती नै छिराइने सुनै छिराउने मान्छे यिनी 65मा भए।
65 र 70मा।
यिनी 65 र 70 दुईचोटि भए। अब भीम रावलजी पनि 66मा हुनुभएको होइन। उहाँको अहिलेसम्म कुनै त्यस्तो काण्ड बाहिर आएको छैन। मैले भएको कुरा बोल्नुपर्छ, काण्ड आएको छैन। तर पनि उहाँलाई पनि उहाँको पालामा पनि छानबिन गर्नुपर्छ, दुधले चोख्याउनु कसैलाई पनि मिल्दैन। त्यसपछि कृष्णबहादुर महरा सुनकाण्ड भनेर चर्चित छन् यिनी। यी सुनकाण्डको बारेमा पनि अनुसन्धान गर्नुपर्छ। सुनै तस्करी गर्न हिँड्ने मान्छेले अब मानव तस्करी गरेन होला भन्न सक्ने अवस्था छैन।
विजय घसेदार भ्रष्टाचारको चाहिँ शिरोमणि, यो भ्रष्टले त्यस्तै पनि ढुङ्गा गिटी बालुवा हावा पानी समेत तस्करी गर्छ। यसले मानव तस्करी गरेन भन्ने यसको अनुहार हेर्दाखेरि पनि यसलाई चाहिँ यो तस्कर होइन होला भन्ने अवस्था रहेन।
जेलै परेका मान्छे हो।
त्यसपछि माधव प्रसाद घिमिरे खिलराज रेग्मीको पालामा यिनी गृहमन्त्री थिए, यिनी अहिले स्वर्गवास भइसकेका छन्।
2070मा भए।
70मा यिनी भएका थिए, यिनी स्वर्गवास भइसके। यिनका विषयमा अब स्वर्गतिर भएको मान्छेको बारेमा के टिप्पणी गर्ने, तैपनि अनुसन्धान हुनुपर्छ। शक्ति बस्नेत अब माओवादी केन्द्रको चाहिँ नेता हुन् होइन। प्रचण्ड प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि खुकुरी प्रहार पनि भयो, यिनी प्रचण्डका चाहिँ प्रमुख राजनीतिक सल्लाहकार त्यतिखेर थिए। अब यिनी अहिले धनाढ्य माओवादीभित्र धनाढ्य एकदम पैसाको चलखेल गर्ने ठाउँमा छन्।
72
अनेक बार्गेनिङ गरेर प्रचण्डलाई बार्गेनिङ गरेर पद हत्याउने सूचीमा पर्छन्। यसको पनि अब छानबिन हुनै पर्यो। यिनी 72मा चाहिँ गृहमन्त्री भएको थिए। विमलेन्द्र निधि भन्ने 2073मा भएका छन् कङ्ग्रेसका नेता।
कङ्ग्रेसका नेता,
यिनको पनि खासै काण्ड त शून्य छैन होइन, काण्ड छैन भन्दैमा छोड्ने कुरा हुँदैन। जनार्दन शर्मा सिसी क्यामेरा फुटेजको चाहिँ त्यो के अरे तार काट्ने मान्छे, उहाँ अर्थ मन्त्रालयमा हुँदाखेरि कर छुट गरेर दुनियाँलाई धनी पुर्याउने र पैसा खाने मान्छे, यिनले मानव तस्करी गरेनन् भन्ने अवस्था पनि छैन।
अर्थमन्त्री हुँदाखेरि 74मा गृहमन्त्री भए।
हो, 74मा भए। रामबहादुर थापा बादल, यिनी अब केही सुधारको काम गर्छु भन्थे, केही सिन्डिकेटलाई अन्त्य गरे भन्थे, फेरि तिनकै केपी सरकार भएको बेलामा अहिले सिन्डिकेटलाई चाहिँ उल्टाइदिएको अवस्था छ। अब यिनको पालामा नक्कली भुटानी शरणार्थी प्रकरणै घटाएको हुनाले यी निर्दोष भन्ने अवस्था छैन।
75मा यिनीहरू गृहमन्त्री भए।
यिनी गृहमन्त्री एकदम लामो समय गृहमन्त्री भए, 3 देखि 4, 3.5 यस्तै आसपास यिनी गृहमन्त्री भएका छन् गठबन्धन सरकारमा।
यिनकै पालामा निर्मला पन्त घटना घट्यो।
हो, निर्मला पन्तको बलात्कारी लुकाउने, हत्यारा लुकाउनेदेखि लिएर ठुल्ठुला काण्ड घटाउनेमा यिनको चाहिँ तपाईँको भूमिका भएको हुनाले यिनले अब यो भिजिट भिसाको पैसा खाएनन् भन्न सकिँदैन, यिनले झ्वाम पारेकै हुनुपर्छ। बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा भित्र बसेर बाहिर निस्के, यिनको अनुहार हेर्दै चोरका टाइपका छन्, यिनले नखाने कुरै भएन। त्यसपछि रवि लामिछानेको कुरो आयो। रवि लामिछाने कति गए कति आए, को कतै बसे, यो विषयमा तपाईँको चाहिँ अब गम्भीर रूपले छानबिन गर्नुपर्छ। तपाईँ भन्नु होला गृहमन्त्रीले किन छानबिन गर्ने भन्नु होला, तर गृहमन्त्रीको सचिवालयमा हुने तिनका स्वकीय प्रमुख स्वकीय सचिवले चाहिँ पैसा खाएर त्यो कुरा गृहमन्त्रीलाई पनि थाहा हुन्छ।
तर नि सर, यो 18 वर्षको अवधिमा झन्डै 14 जना भनौँ प्रत्येक दलबाट, कङ्ग्रेस, एमाले र माओवादी, रास्वपा, यो चारवटा प्रमुख दलबाट 14 जना गृहमन्त्री भए र प्रत्येक गृहमन्त्रीका पालामा केही न केही तस्करी भएको छ, चाहे सुन होस् चाहे मान्छे हुन्, भिजिट भिसाका नाममा होइन, त्यो तस्करी चाहिँ भयो। र पछिल्लो समय अब अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकमाथि मात्रै मान्छेहरू खनिए होइन, राजीनामा मागे भनौँ, उहाँको अनेक कुराहरू भनियो। यद्यपि योभन्दा अगाडि उहाँको अब कुनै त्यस्तो सरकारी यो राजकीय पदमा उहाँ गइसक्नु भएको थिएन, संसद त हुनुहुन्थ्यो, तर यसरी उहाँको कुनै काण्ड आइसकेका थिएन। तर रमेश लेखकमाथि नै मान्छे एकहोरो खनिए र पछिल्लो समय जुन यसरी डेटाहरू आउँदै गए कि अरू गृहमन्त्री भएको बेला पनि मान्छेहरू त लाखौँ गएका छन् भनेपछि यो अलिक सुरुमा चाहिँ कहीँ न कहीँ रमेश लेखकप्रतिको पूर्वाग्रही भाव थियो।
हो, यस्तो छ क्या, के छ भनेदेखि अब पहिलो नम्बरमा सुन तस्करी भयो भने पनि गृहमन्त्री को थियो भन्ने कुरा आउँछ। त्यही भएर सम्माननीय प्रधान न्यायाधीशज्यूले जसरी हिजो आदेश गर्नुभयो, छलफल गर्नुभयो, मिटिङ गर्नुभएको छ, यो कुरालाई सेन्सिटिभ रूपमा लिएको छ होइन। एउटा आम नरसंहारमा संलग्न व्यक्तिलाई अहिले कुरो आएको छ, प्रहरीले पनि दुईजना मान्छे मारिएको प्रमाण हुँदाहुँदै उच्च अदालतले चाहिँ ती प्रमाणलाई नजरअन्दाज गर्यो, त्यो कुरालाई कहीँ न कहीँ कोड गरेन भनेर प्रहरीहरूले भनिसकेका छन्। भनिसकेपछि यो जानाजान सेटिङमा त्यो भएको कुराहरू हुन्। त्यही भएर यही हो, यो ठिक छैन भनेर यो मैले भने होइन, तपाईँले भने होइन, मिडियाले भने होइन, सम्माननीय प्रधान न्यायाधीशज्यूले नै केही न केही यहाँ चाहिँ खोट छ।
प्रहरी
युवराज सफलले हात हाल्दैन, हात हालेपछि त्यसै झिक्दैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
फेरि हामी यो बिहानी समयमा संवादका लागि जोडिएका छौँ।
हजुर,
तपाईँले अस्ति अफ्ताब आलम रिहाई गराउने भनौँ, उनलाई सफाई दिने न्यायाधीशका विरुद्ध तपाईँले न्याय परिषदमा उजुरी हाल्नु भएको थियो, त्यसले निकै तहल्का पिट्यो र सर्वोच्च अदालत प्रधान न्यायाधीशकै बेन्चमा बसेर त्यो विषयमा चाहिँ हिजो मिटिङ बसेर छलफल भएको छ।
हो हजुर,
अधिवक्ताहरूले पनि त्यो विषयमा चासो राखेर त्यस बखतका ती न्यायाधीशहरू, वकालत गर्ने अधिवक्ता लगायतका मोबाइलहरू पनि चेक गर्नुपर्छ भन्ने खालको पनि कुराहरू बाहिर आइरहेको छ। तपाईँले त्यसरी न्यायको पक्षमा संविधानलाई कार्यान्वयन गर्नुपर्ने विषयमा, भ्रष्टाचार अनियमितताका विषयमा आवाज उठाउँदै आउनु भएको छ। पछिल्लो समय तपाईँले जुन भिजिट भिसाको विषयलाई लिएर गृहमन्त्री रमेश लेखकलाई कारबाही हुनु पर्यो भनेर प्रधानमन्त्री कार्यालयमा तपाईँले एक खालको निवेदन दिनुभयो।
हो
प्रतिपक्षले गृहमन्त्रीको राजीनामा नआउँदासम्म संसद नचल्ने भनेर संसद अवरुद्ध छ अहिलेसम्म, हिजो पनि बस्न सकेन। र पछिल्लो समय जो तपाईँको जो गणतन्त्र आइसकेपछिका जति पनि गृहमन्त्री भए तिनीहरूको पनि एक खालको डाटा बाहिर आइरहेको छ कि कसको पालामा कति गए भनेर।
कति गयो?
तपाईँले अब तिनीहरूका विरुद्ध पनि मुद्दा हाल्छु भनिरहनु भएको छ।
हजुर,
यो के हो, यो विषयमा अलिकति भनिदिनुहोस् दर्शकहरूलाई।
पहिलो नम्बरमा म चाहिँ सुरुमा तपाईँले उठाएको आलमको विषयमा थोरै अलिकति राख्न चाहेँ।
ओके,
मोहम्मद अफ्ताब आलम जो आम नरसंहारकारी हत्या जस्तो घटनामा, सामूहिक हत्या जस्तो घटनामा संलग्न व्यक्तिलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले जुन खालको चाहिँ एउटा निर्णय गर्यो सफाई दिने खुसी प्रसाद थारू र तपाईँको चाहिँ
अर्जुन महर्जन।
अर्जुन महर्जन दुईजना न्यायाधीशका विरुद्धमा मैले जुन खालको उजुरी गरेको थिएँ, उजुरी गरेकै दिन राष्ट्रिय मिडियाहरूमा त्यसले एउटा स्थान पाएको थियो र आम नागरिकले पनि 100% आम नागरिकले चाहिँ त्यस्तो हत्यारालाई छोड्नुहुन्न भन्ने खालको चाहिँ भनाइहरू पाइयो र मैले ठिक कुरा उठाएछु भन्ने मलाई त्यतिखेर पनि लागेको थियो र अहिले पनि मलाई लागेको छ। र अब रह्यो कुरा पहिलो नम्बरमा युवराज सफल को हो भन्ने कुरा सम्माननीय प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूदेखि लिएर यो देशको राष्ट्रपति, प्रधानमन्त्री सबैलाई थाहा छ, होइन? युवराज सफलले हात हाल्दैन, हात हालेपछि त्यसै झिक्दैन। त्यही भएर सम्माननीय प्रधान न्यायाधीशज्यूले जसरी हिजो आदेश गर्नुभयो, छलफल गर्नुभयो, मिटिङ गर्नुभएको छ, यो कुरालाई सेन्सिटिभ रूपमा लिएको छ, होइन? एउटा आम नरसंहारमा संलग्न व्यक्तिलाई अहिले कुरो आएको छ, प्रहरीले पनि दुईजना मान्छे मारिएको प्रमाण हुँदाहुँदै उच्च अदालतले चाहिँ ती प्रमाणलाई नजरअन्दाज गर्यो, त्यो कुरालाई कहीँ न कहीँ कोड गरेन भनेर प्रहरीहरूले भनिसकेका छन्। भनिसकेपछि यो जानाजान सेटिङमा त्यो भएको कुराहरू हुन्। त्यही भएर यही हो, यो ठिक छैन भनेर यो मैले भने होइन, तपाईँले भने होइन, मिडियाले भने होइन, सम्माननीय प्रधान न्यायाधीशज्यूले नै केही न केही यहाँ चाहिँ खोट छ, न्याय निरूपण गर्दाखेरि प्रब्लम छ यहाँ।
प्रहरी त्यो महसुस गरे नै
न्यायको सिद्धान्त चाहिँ आधारभूत न्यायका सिद्धान्त, न्यायका मर्म भावनालाई चाहिँ कुल्चिएको छ भन्ने खालको जुन खालको चाहिँ तपाईँको महसुस उहाँलाई भयो। त्यही भएर अब मेरो माग बमोजिम सम्पूर्ण मिसिलहरू, आदेशहरू, प्रमाणहरू, तथ्यहरू सबै झिकाउने आदेश भएको छ। म यहाँबाट एकदम खुसी छु र त्यसको लागि सम्मानित न्याय परिषद र तपाईँहरू जस्ता जो मिडियाहरू छ, मिडियाले बाहिर ल्यायो, सबैजनालाई म धन्यवाद दिन्छु। र नेपाली जनता जो न्यायको लागि लड्न खोज्दा यहाँहरूले होमा हो थप्नुभयो नि, उहाँलाई पनि म विशेष धन्यवाद दिन्छु। र अब म तपाईँले भनेको अर्को जिज्ञासामा म जान चाहेँ।
भिजिट भिसाको
अब भिजिट भिसाको के हो भने कुनै पनि व्यक्ति कुनै पनि उद्देश्य लिएर कुनै पनि ठाउँमा घुम्ने प्रयोजनको लागि हो जान्छ भने त्यो भिजिट भिसा हो। भिजिट भिसामा गएको मान्छे आफ्नो उद्देश्य पुरा भएपछि आफ्नो देशमा फर्किनुपर्छ। अब त्यो मान्छे मानव तस्करले के गर्दो रहेछ भने तँलाई भिजिट भिसामा लाने, है, कुरो भन्नुहोस् है, तँलाई हामी भिजिट भिसामा लान्छौँ, तँलाई त्यता सेटल गराइन्छौँ, के को त्यो वर्किङको भिसा चाहियो, के को श्रम गर्नु पर्यो, के को दुनियाँ लफडा गर्नु पर्यो, सिधै प्लेन चढ्ने जाने, प्लेन चढ्ने जाने, सिधै जाने भनिसकेपछि त्यो मान्छे गयो।
सिधै।
त्यो जाने मान्छेलाई पनि थाहा छ है फेरि, त्यो जाने मान्छेलाई पनि म भिजिट भिसामा जान लागेको हो, यो गैर कानुनी हो भन्ने थाहा छ जाने मान्छेलाई पनि। कसैले कसैलाई झोक्याउनेवाला छैन यहाँ, नत्र बिना तपाईँको चाहिँ श्रम स्वीकृति होइन, बिना भिसा वर्किङको त्यसै जान्छ मान्छे। दलालहरूले, मानव तस्करहरूले चाहिँ खुलेआम तपाईँको यो धन्दा चलाएका छन् र त्यो जाने मान्छेलाई पनि थाहा छ। अनि त्यो दुबईतिर भिजिट भिसा गयो भने त्यो दुबई पुग्छ, त्यसको कोही न कोही मान्छे त हुन्छ नि त त्यहाँ, भाइ म भिजिट भिसामा आउँदैछु ल है, मेरो लागि काम
भने कतिपय यहीँका दलालले त्यहाँ मिलाइदिन्छन्, सेटिङ गरिदिन्छन्।
हो। अनि त्यसले काम पायो भने त पायो, पाएन भने के हुन्छ? एकचोटि मेरै एकजना आफन्त, ए म दुबई जान्छु भने, कतार जान्छु भने, किन जाने भनेको, काम गर्न जाने भने, अनि के भिसा आयो त भने भिजिट भिसा। एकचोटि रोकेँ मैले, अर्कोपल्ट मलाई थाहै नदिकन मान्छे पुगेछन् उहाँ, मैले गाली गर्छु, मैले कराउँछु भनेर पुगेछन्।
है।
भनेको अर्थ मानव तस्करहरूले भिजिट भिसाको आवरणमा लाने, उहाँ लगेर मानव तस्करी गर्ने। त्यसैले गर्दाखेरि अब यो फेरि पनि यो भिजिट भिसा दिने निकाय अब विदेशले दिन्छ भिजिट भिसा। अब यहाँ पठाउँदाखेरि जाँदाखेरि अब जस्तै आउने जाने टिकट तपाईँको चाहिँ चाहिन्छ, त्यो टिकट तिनले सामेल गरेका हुन्छन्, अनि केही पैसा चाहिन्छ, पैसा पनि होटल बुकिङ सबै उनीहरूले प्रक्रिया पुरा गरेका हुन्छन्।
होटल बुकिङदेखि लिएर सबै कुरा चाहिन्छ।
अब अनुहार हेर्दाखेरि यो मान्छे फर्किन्छ कि यो मान्छे फर्किँदैन भनेर थाहा हुँदैन, अनुहार हेरेर थाहा हुँदैन, डकुमेन्ट छ, प्रक्रिया पुरा छ, ड्याङ्क ड्याङ छाप लाग्छ। त्यो एयरपोर्टको अध्यागमनमा बस्ने मान्छेलाई बाहिर थाहा नहोला, तर भित्र यो मान्छे तस्करीमा हिँड्यो भने थाहा छ।
हाम्रै टिमको भन्ने थाहा हुन्छ होइन?
झ्याप्प झ्याप पैसा लिँदै छाप हान्दै पठाउँदै, पैसा लिँदै यताबाट लिने यता हाल्ने, छाप हान्ने लिने छाप हान्ने गरे हुन्छ तिनीहरूले। त्यसले गर्दाखेरि चाहिँ लाखौँ नेपाली नागरिक भिजिट भिसामा गएका छन्। अब ती मान्छेहरू अहिलेसम्म तपाईँको चाहिँ लगभग 13-14 वर्षको पिरियडको चाहिँ गृहमन्त्रीहरूको चाहिँ पालामा को कति गए भिजिट भिसामा गए, के के कागजात पेस गरेर गए, कति गए कति आए, को कतै बसे, यो विषयमा तपाईँको चाहिँ अब गम्भीर रूपले छानबिन गर्नुपर्छ। तपाईँ भन्नु होला गृहमन्त्रीले किन छानबिन गर्ने भन्नु होला, तर गृहमन्त्रीको सचिवालयमा हुने तिनका स्वकीय प्रमुख स्वकीय सचिवले चाहिँ पैसा खाएर त्यो कुरा गृहमन्त्रीलाई पनि थाहा हुन्छ। होइन भने अबदेखि के गरौँ भने भिजिट भिसाका सन्दर्भमा, अध्यागमनका सन्दर्भमा अध्यागमनको हाकिमलाई नै सर्व अधिकार दिउँ र यदि त्यो मान्छे जस्तै मानौँ 15 दिनमा म फर्किन्छु भन्ने मान्छे 15 दिनमा फर्क्यो भने ठिकै छ, मैले यो भने होइन कि भिजिट भिसामा जानै हुँदैन, तर 15 दिनमा 1 महिनामा 3 महिना फर्किन्छु भनेको मान्छे फर्केन भने त्यो अध्यागमनको निजी कारबाहीको दायरामा आउँछ, आउनुपर्छ, सिधै तस्करी हो त्यो।
त्यो सिधै तस्करी हो भनेर बुझ्नु पर्यो होइन?
त्यसैले कति हजार गए कति हजार आए गरौँ, त्यो रेकर्ड हामीले हेरौँ।
र कति फर्के
र अहिलेसम्म हेर्दाखेरि अब नारायण काजी श्रेष्ठ, रवि लामिछाने, यी दुई होइन, म लेटेस्टको कुरा गर्दैछु, म तपाईँलाई लेटेस्टको मैले कुरा गर्दैछु होइन।
कृष्ण सिटोलादेखि लिएर रमेश लेखक लास्टमा गणतन्त्र आइसकेपछि
सबैभन्दा बढी भिजिट भिसामा सुरेश पन्थी भन्ने एकजना अध्यागमनको एयरपोर्टको हाकिम हुँदाखेरि रवि लामिछानेको पालामा, नारायण काजी श्रेष्ठको पालामा सबैभन्दा मान्छे गएछन् है
सबैभन्दा हाइएस्ट चाहिँ रवि लामिछाने
रवि लामिछानेको पालामा। अब किन त्यसो गरे? अब यहाँ मैले 18 वर्षमा को को गृहमन्त्री भयो भन्ने यहाँ छ। यसमा कृष्णप्रसाद सिटौला 2064 भएका छन्, अनि हाम्रो यिनी चाहिँ सुडाने काण्ड हुने, यिनी सुडान काण्ड हुने यिनी, अब वामदेव गौतम सुन काण्ड हुने यिनी होइन।
65मा भए,
अब एयरपोर्टबाट हात्ती नै छिराइने, सुनै छिराउने मान्छे यिनी 65मा भए, यिनी 65 र 70 दुईचोटि भए।
65 र 70मा।
अब भीम रावलजी पनि 66मा हुनुभएको होइन, उहाँको अहिलेसम्म कुनै त्यस्तो काण्ड बाहिर आएको छैन। मैले भएको कुरा बोल्नुपर्छ, काण्ड आएको छैन, तर पनि उहाँलाई पनि उहाँको पालामा पनि छानबिन गर्नुपर्छ, दुधले चोख्याउनु कसैलाई पनि मिल्दैन। त्यसपछि कृष्णबहादुर महरा सुनकाण्ड भनेर चर्चित छन् यिनी। यी सुनकाण्डको बारेमा पनि अनुसन्धान गर्नुपर्छ। सुनै तस्करी गर्न हिँड्ने मान्छेले अब मानव तस्करी गरेन होला भन्न सक्ने अवस्था छैन। अब विजय गच्छेदार भ्रष्टाचारको चाहिँ शिरोमणि, यो भ्रष्टले त्यस्तै पनि ढुङ्गा गिटी बालुवा हावा पानी समेत तस्करी गर्छ। यसले मानव तस्करी गरेन भन्ने यसको अनुहार हेर्दाखेरि पनि यसलाई चाहिँ यो तस्कर होइन होला भन्ने अवस्था रहेन।
जेलै परेका मान्छे हो।
त्यसपछि माधव प्रसाद घिमिरे खिलराज रेग्मीको पालामा यिनी गृहमन्त्री थिए, यिनी अहिले स्वर्गवास भइसकेका छन्।
2070मा भए।
70मा यिनी भएका थिए, यिनी स्वर्गवास भइसके। यिनका विषयमा अब स्वर्गतिर भएको मान्छेको बारेमा के टिप्पणी गर्ने, तैपनि अनुसन्धान हुनुपर्छ। शक्ति बस्नेत अब माओवादी केन्द्रको चाहिँ नेता हुन् होइन। प्रचण्ड प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि खुकुरी प्रहार पनि भयो, यिनी प्रचण्डका चाहिँ प्रमुख राजनीतिक सल्लाहकार त्यतिखेर थिए। अब यिनी अहिले धनाढ्य माओवादीभित्र धनाढ्य एकदम पैसाको चलखेल गर्ने ठाउँमा छन्। अनेक बार्गेनिङ गरेर प्रचण्डलाई बार्गेनिङ गरेर पद हत्याउने सूचीमा पर्छन्। यसको पनि अब छानबिन हुनै पर्यो। यिनी 72मा चाहिँ गृहमन्त्री भएको थिए। विमलेन्द्र निधि भन्ने 2073मा भएका छन् कङ्ग्रेसका नेता।
कङ्ग्रेसका नेता,
यिनको पनि खासै काण्ड त शून्य छैन होइन, काण्ड छैन भन्दैमा छोड्ने कुरा हुँदैन। जनार्दन शर्मा सिसी क्यामेरा फुटेजको चाहिँ त्यो के अरे तार काट्ने मान्छे, उहाँ अर्थ मन्त्रालयमा हुँदाखेरि कर छुट गरेर दुनियाँलाई धनी पुर्याउने र पैसा खाने मान्छे, यिनले मानव तस्करी गरेनन् भन्ने अवस्था पनि छैन।
अर्थमन्त्री हुँदाखेरि 74मा गृहमन्त्री भए।
हो, 74मा भए। रामबहादुर थापा बादल यिनी अब केही सुधारको काम गर्छु भन्थे, केही सिन्डिकेटलाई अन्त्य गरे भन्थे, फेरि तिनकै केपी सरकार भएको बेलामा अहिले सिन्डिकेटलाई चाहिँ उल्टाइदिएको अवस्था छ। अब यिनको पालामा नक्कली भुटानी शरणार्थी प्रकरणै घटाएको हुनाले यी निर्दोष भन्ने अवस्था छैन।
75मा यिनीहरू गृहमन्त्री भए।
यिनी गृहमन्त्री एकदम लामो समय गृहमन्त्री भए, यिनी 3 देखि 4, 3.5 यस्तै आसपास यिनी गृहमन्त्री भएका छन् गठबन्धन सरकार हो।
यिनकै पालामा निर्मला पन्त घटना घट्यो,
निर्मला पन्तको बलात्कारी लुकाउने, हत्यारा लुकाउनेदेखि लिएर ठुल्ठुला काण्ड घटाउनेमा यिनको चाहिँ तपाईँको भूमिका भएको हुनाले यिनले अब यो भिजिट भिसाको पैसा खाएनन् भन्न सकिँदैन, यिनले झ्वाम पारेकै हुनुपर्छ। बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा भित्र बसेर बाहिर निस्के, यिनको अनुहार हेर्दै चोरका टाइपका छन्, यिनले नखाने कुरै भएन। त्यसपछि रवि लामिछानेको कुरो आयो। रवि लामिछाने जब 79 र 80मा यिनी गृहमन्त्री भए, सुरुमा 32 दिन, त्यसपछि 3.5 4 यस्तै महिना हुँदाखेरि यिनले भाम रूपमा चाहिँ भव्य रूपमा मान्छे पर्यटक यता ल्याउनु पर्ने ठाउँमा यहाँ भएका मान्छेहरूलाई भिजिट भिसामा चाहिँ ड्याङ ड्याङ छाप हान्दै पैसा लिँदै छाप हान्दै यिनको पालामा सुरेश के अरे पन्थी भन्ने मान्छेले चाहिँ त्यहाँ कुम्ल्याए भन्ने कुरा आएको छ।
दुईचोटि भए। पन्त
नारायण काजी श्रेष्ठको विषयमा अब उनीले भ्रष्टाचारमा संलग्न ठुल्ठुला फाइलहरू खोले, तर यिनका चाहिँ स्वकीय सचिवहरू को को थिए तिनले पनि जम्का जम जम्का जम खाएको भन्ने कि यिनकोमा हो मान्छे धेरै गएका छन्।
यिनका पालामा पनि भिजिट भिसामा मान्छे गए बाहिर
अहिले यो भ्रष्ट हो यो तस्कर भन्नुभन्दा अगाडि पनि यिनका पालामा गएका या सबैको पालामा गएका कतिजना गए, गएका कति टाइममा फर्के फर्के फर्केनन्, यो नहेरिकन भन्ने अवस्था छैन।
छानबिन फर्क्यो।
अर्को अब रमेश लेखकको पालामा पनि अब झन् उहाँ त अहिले वर्तमान गृहमन्त्री हो, त्यसले गर्दाखेरि 2 4 2 4 6 7 8 9 10 11 13 14 15 14जना गृहमन्त्रीलाई नै मैले 5 वर्षको माग गरेको थिएँ।
14 जना।
अब कथा हेर्दाखेरि 18 वर्षकै गृहमन्त्रीको चाहिँ डिटेल ल्याउनु पर्ने देखियो। अब मलाई लाग्छ अहिले यो भिजिट भिसा प्रकरण सेलाउँदैछ। यहाँ प्रचण्डको नाम चाहिँ उल्लेख रहन्छ, हेर्नुहोस्, प्रचण्ड पनि बिचमा गृहमन्त्री भएको थियो नि, केही महिना केही टाइम यिनले चाहिँ गृहमन्त्री सम्हालेका थिए प्रचण्डले।
कसले?
प्रचण्ड पनि गृहमन्त्री यो नयाँ नियुक्त नहुन्जेलसम्म नहुन्जेल प्रचण्डले पनि गृह मन्त्रालय सम्हालेका छन्। यो कुरा यहाँ रहन्छ रेकर्ड।
प्रधानमन्त्री सहित गृह मन्त्रालय समर्थन गरेको दुईटा मन्त्रालय हो।
हो, त्यो सम्हालेका छन्। अब के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यिनलाई अब काल चाहिँ के भयो भने सुरुमा रास्वपाका समर्थकहरू विशेष गरी माओवादीका समर्थकहरू उचालिए। यही हो अब हाल्नु।
भने रास्वपाले त बटम लाइनलाई बनायो कि गृहमन्त्रीको राजीनामा
मैले तपाईँलाई भने अब यही मौका हो, हाम्रो सभापतिलाई जेल हाल्नेलाई अब जेल हालिन्छ भनेर भने कुरा बुझ्दै लहरो तान्दा त परो। रवि लामिछानेको पालामा सबैभन्दा धेरै गए, नारायण काजीको पालामा सबैभन्दा धेरै गए। अब विपक्षीहरूको स्वर बिस्तारै मलिन। हिजो रमेश लेखक राजीनामा दे राजीनामा दे भन्थे, आज रमेश लेखक राजीनामा दे,
स्वर सुक्यो
विपक्षीहरूको स्वर सुक्यो। किन सुक्यो भन्दा
भने बोल्न दिने भन्ने ठाउँमा पुगिसक्यो। अब संसदमा बोल्न दिनु
हो यही हो, आफू नैतिक हुनु पर्यो, अरूलाई नैतिकताको पाठ सिकाउन आफ्नै सभापति मुछिने भयो नि त। अब त्यो अब नारायण काजी होइन प्रचण्ड मुछिँदैछ यहाँ अब। त्यही भएर तैँ चुप मैँ चुप, यी दलालहरूले तैँ चुप मैँ चुप भयो भन्दैमा मिलो त अब यो कुरा मिलो सल्ट्यो। अब
यिनीहरू मिले पनि युवराज सफल छोड्दैन भन्ने हो।
युवराज सफलले छोड्छ। अब यसको नालीबेली अहिले म केही बताउन चाहन्न, तपाईँसँग म अहिले केही बताउन चाहन्न, सेक्रेट कुराहरू पनि हुन्छन् कतिपय कुराहरू। यति म भन्छु, यी 14 जना गृहमन्त्रीहरूलाई युवराज सफल छोड्दैन। यसको लहरो पहरो कहाँ छ खुस्काउँछौ। तपाईँलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा भिआइपीहरूलाई कारवाहीमा ल्याउने विषय जबरजस्त युवराज सफलको पालामा भएको छ होइन। त्यसले गर्दाखेरि अरू कसले के गर्छ, आलामका विषयमा नि त 24 घन्टा बित्दाखेरि अरू कसैले केही बोल्न सकेन, कसैले हाल्न सकेन।
त्यसको पछिल्लो सशक्त इक्जाम्पल त तपाईँले न्यायालयमाथि नै छानबिनको माग गरिसकेपछि प्रधान न्यायाधीश बसेर अदालतले निरूपण गरेको विषयमा मिटिङ बस्नु भने त यो त ऐतिहासिक विषय नै हो
हो हो हो हो हो अब हो हो तपाईँ एउटा कुरा के भन्नुहोस् भने, हुन त मलाई पहिला पहिला होइन, अहिले पनि केही मान्छे बौला भन्छन्, ठिक छ केही छैन, म बौला भए बौलै भनिदिनुहोस्, तर कहाँ बौलाको हो, कहाँ उपचार गर्दैछ, के औषधि खाँदैछ त्यो पनि भनिदिनुहोस्, तपाईँलाई नमन गर्छु म।
भन्छन्।
तर युवराज सफलले जहाँ हात हाल्छ त्यहाँ क्लियर हुन्छ। युवराज सफलले मुद्दा हालिसकेपछि त्यसलाई टुङ्ग्याएर छोड्छ। त्यसैले गर्दाखेरि भिजिट भिसा र मानव तस्करीको प्रकरणलाई युवराज सफलले नजिकबाट नोटिस गरेको छ। मैले सुन्छु राजसभाका केही मान्नेहरूले यति सय प्रमाण कलेक्ट गरेको छ, उति सय गरेको छ, खोइ यी खाऊ खाऊ तिमीले, खोइ प्रमाण, प्रमाण खोइ, प्रमाण ल्याएर यहाँ मलाई देऊ।
उनीहरूले त प्रमाण सङ्कलन गरेर हामी सार्वजनिक गर्छौँ भनिरहेका छन्।
हो कहाँ गर्छौ सार्वजनिक? त्यो रवि लामिछानेलाई छोड्छ के भनेर बार्गेनिङ हो क्या। यिनले केही गर्दैनन्, यिनले गर्नेवालै छैन भने यिनकै चाहिँ सभापति जेल जाँदैछन् अब त्यो मुद्दामा, मानव तस्करीमा। अनि यिनले अब बार्गेनिङ हो यो सबै, नभए रविलाई छोडिहाल्छ कि। त्यति हल्ला गरेपछि त उहाँ तपाईँको चाहिँ बुटोलबाट त अब यहाँ दिल्ली बजारमा ल्याउने हो नि त।
काठमाडौँ ल्याउँदैछ।
हो यो बार्गेनिङ गरेर फतै यहाँ ल्याए, यिनको सबै बार्गेनिङ हो, यिनले केही पनि गर्दैनन्। तर रास्वपाका सांसदले के गर्छन्, माओवादीले के गर्छन् मलाई मतलब छैन। सरोकार युवराज सफलले के गर्छ भन्ने हो। दुनियाँले, लाखौँ नेपाली जनताले आज यो विषयमा युवराज सफलले के गर्छ भने र मैले सम्मानित तपाईँको चाहिँ सभामुखज्यूकोमा गएर, सम्मानित सभामुखज्यूकोमा गएर रमेश लेखक यहाँभन्दा अगाडिका 5 वर्षका गृहमन्त्री, त्यतिखेर चाहिँ अलिकति 5 वर्षको मैले माग गरेँ। अब यो सबै 14 वर्षको निकाल्न पर्ने भयो, 18 वर्षको त्यतातिर पनि मन लाग्छ, तर 5 वर्षको चाहिँ म अलरेडी मैले माग गरेको छु।
18 वर्षको। ए,
5 वर्षका गृहमन्त्री, गृह सचिव, अध्यागमन प्रमुख, मन्त्रीका सचिव, प्रधानमन्त्री कार्यालयका केही मान्छे, अख्तियारका मान्छे सबैलाई छानबिन गरेर भनिसकेँ मैले।
अध्यागमनको पुरै रिपोर्ट आइसकेपछि तपाईँले त्यसपछि चाहिँ एक्सन लिनुहुन्छ होइन?
मैले भनिसकेँ, मैले संसदीय छानबिन समितिको माग गरेको छु, पहिलो मान्छे युवराज सफल हो। त्यो सबै कुरा मैले मिडियामा पठाउँदाखेरि मिडियाले यो किन लुकायो? रमेश लेखक लगायत यो प्रकरण छानबिन गर्न संसदीय समिति छानबिन समिति चाहिन्छ भनेर मैले मुद्दा दर्ता गरेको विषयमा, निवेदन दर्ता गरेको विषयमा मिडियाले किन लुकायो? यो मिडियाहरूले किन लुकायो? यो कुरा मैले मिडियालाई, मैले तपाईँको मिडियाबाट सोध्न चाहन्छु।
भने तपाईँले गृह प्रधानमन्त्री कार्यालयमा एउटा ठाडो निवेदन दिएको
प्रधानमन्त्री कार्यालयमा त ठाडो उजुरी दिएकै छु, त्योभन्दा उता पनि संसदीय छानबिन समितिको माग गर्दै सम्माननीय सभामुखज्यूको सचिवालयमा लगेर निवेदन दर्ता गराएको छ।
भनेपछि तपाईँले संसद सचिवालयमा समेत निवेदन दर्ता गर्नुभएको छ?
हो, त्यो कुरा किन लुकाइयो? त्यसरी लुकाउन मिल्छ? सूचना लुकाउन मिल्छ? यो लुकाइएको छ। त्यसैले गर्दाखेरि अब अख्तियारले पनि बयान लिने काम सुरु गरेको छ डिजीको, होइन? तसर्थ यो युवराज सफलले नजिकबाट हेरेको छ। अख्तियारले छोड्ला, अदालतले छोड्ला, नेताहरूले चाहिँ तैचुप मैचुप सबै लुटेर हो, सबै जेल जाने भए छोड्ला, सबैलाई किन्न सक्छौ तिमीहरूले। काललाई पनि मान्छेलाई कालबाट बचाउनको लागि तिमीहरूले औषधि मूल्य गरेर दुई चारवटा राम्रा हस्पिटल लगेर केही मिनट केही घन्टा बचाउलो। पुलिसलाई पनि मुद्दा तामेलीमा राखेर तिमीहरूले चाहिँ किनिदिन सक्छौ। सरकारी वकिलले क्लिन चिट दिन सक्ला, अदालतमा पनि तिम्रा मान्छे सेटिङ होला, तर कालले छोड्ला, सफलले कुनै पनि हालतमा छोड्नेवाला छैन। यी सबैको नाडी मैले छामेको छु। यो प्रमाण कलेक्सन गर्ने कामहरू भइरहेका छ, सुरु भइसकेको छ।
त्यो सुरु भइसक्यो होइन? तर युवराज सर, तर
कुनै पनि हालतमा 18 वर्षसम्मका गृहमन्त्रीहरूलाई छानबिन गराउने हो। जसको पालामा गएका मान्छे फर्किया छन् तिनलाई क्लिन चिट दिने हो, क्लिन चिट हो।
उसले क्लिन चिट पायो।
जसको पालामा फर्किया छैन त्यसको पालामा गयो, अब तपाईँ छोडिदिनुहोस्, कोही माइकलालाई मैले छोड्नेवाला छैन।
तर नि सर, यो 18 वर्षको अवधिमा झन्डै 14 जना भनौँ प्रत्येक दलबाट, कङ्ग्रेस, एमाले र माओवादी, रास्वपा, यो चारवटा प्रमुख दलबाट 14 जना गृहमन्त्री भए र प्रत्येक गृहमन्त्रीका पालामा केही न केही तस्करी भएको छ, चाहे सुन होस् चाहे मान्छे हुन्, भिजिट भिसाका नाममा होइन, त्यो तस्करी चाहिँ भयो।
हो
र पछिल्लो समय अब अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकमाथि मात्रै मान्छेहरू खनिए होइन, राजीनामा मागे भनौँ, उहाँको अनेक कुराहरू भनियो। यद्यपि योभन्दा अगाडि उहाँको अब कुनै त्यस्तो सरकारी यो राजकीय पदमा उहाँ गइसक्नु भएको थिएन, संसद त हुनुहुन्थ्यो, तर यसरी उहाँको कुनै काण्ड आइसकेका थिएन। तर रमेश लेखकमाथि नै मान्छे एकहोरो खनिए र पछिल्लो समय जुन यसरी डेटाहरू आउँदै गए कि अरू गृहमन्त्री भएको बेला पनि मान्छेहरू त लाखौँ गएका छन् भनेपछि यो अलिक सुरुमा चाहिँ कहीँ न कहीँ रमेश लेखकप्रतिको पूर्वाग्रही भाव थियो
हो, यस्तो छ क्या, के छ भनेदेखि अब पहिलो नम्बरमा सुन तस्करी भयो भने पनि गृहमन्त्री को थियो भन्ने कुरा आउँछ, मानव तस्करी भने को थियो भन्ने आउँछ। त्यो भएको हुनाले त्यो बेलामा यो प्रारम्भिक अरू डाटाहरू कलेक्ट भएको थिएन। अनि अब गृहमन्त्रीको मात्रै कुरा आयो र त्यसो हुँदाखेरि उहाँमाथि लक्षित भयो। र एक त अब विपक्षीहरूले पनि यही हो मौका हानेर चाहिँ गर्ने भन्ने कुराहरू थियो।
भने
कालान्तरमा त यत्रो आयो त, यो आएपछि जसले हिजो ठुलो स्वरमा गृहमन्त्रीको विरोध गर्थ्यो ऊ पनि तैचुप मैचुपको अवस्थामा पुग्यो।
पुगे
हो, त्यही भएर अनैतिकहरू अरू पनि त थिए नि त। नत्र भए यतिखेरसम्म यदि रास्वपाहरू साँच्चै इमान जवान, माओवादीहरू इमान जवान थियो भने रमेश लेखकलाई भित्र छिर्न दिँदैन थिए। आज बोल्न दिनेमा पुगिसक्यो भने तिनकै नारायण काजी तानिन्छ, तिनकै रवि लामिछाने प्रचण्डहरू तानिनेवाला छन् यसमा। मैले त्यतिखेरको प्रधानमन्त्री पनि तानिन सक्छ। त्यही गृहमन्त्रीको क्याबिनेटको गृहमन्त्री तानिँदाखेरि अनि ओली प्रचण्डहरू देउवाहरू चाहिँ तानिँदैनन्। त्यही भएर पनि यिनीहरूले रापसाप गर्न खोजेका छन्, सिया प्लानिङ गर्न खोजिरहेको छन्, यहाँ बार्गेनिङ गर्न खोजिरहेको छन्। यहाँ यो मौकामा के साटफेर गर्न खोज्दैछन्? तिमी चोरहरूलाई साटफेर गर्न मैले दिन्छु अब। जसरी तपाईँको विभिन्न काण्डहरूको चाहिँ सफल लिडरसिप गरेर मैले एउटा निष्कर्षमा पुर्याएँ, चाहे रवि लामिछानेको पासपोर्टको कुरा गर्नुहोस्, नागरिकताको कुरा गर्नुहोस्, सहकारी काण्डको कुरा गर्नुहोस्, अफ्ताब आलमको कुरा गर्नुहोस्, अरू यस्ता विविध विषयमा तपाईँको चाहिँ मैले छानबिन गरेर त्यसलाई चाहिँ मैले अगाडि बढाएको छु।
रिगलको विषय होस्, रिगलको विषय पनि
रिगलका विषयदेखि लिएर त्यसले गर्दाखेरि र मलाई के मार, के मलाई मार होइन भने सुध्रेर हुन्छ।
के तिमीहरू सुध्रेको होइन?
यी सुध्रे भन्दैमा मैले मुद्दा नहाली बस्छु म? यहाँभन्दा अगाडि गरेका गल्ती तिमीहरूका कमी कमजोरीमा मैले कारवाही गर्दिनँ। त्यसले गर्दाखेरि युवराज सफलसँग नो कम्प्रोमाइज।
हस् युवराज सर, यो महत्त्वपूर्ण विषयमा हामीले यो संवाद गऱ्यौँ। तपाईँको खबरदारी, कानुन, संविधान, एउटा सुशासनका लागि जुन जसरी यहाँले न्यायिक अभियान सुरु गर्नुभएको छ, यो खबरदारी निरन्तर जारी रहोस्। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो र अब मैले आफ्नो विचार राख्न पाएँ, यसको लागि यहाँलाई र यहाँको मिडियालाई धन्यवाद। नमस्कार।